दर्शकवृन्द नमस्कार। यतिखेर जुठे सिरियलमा जुठे र झुन्किरीको सम्बन्धलाई चाहिँ तित्तर बित्तर बनाइसकिएको छ। जिम्बलको परिवारै लागेर चाहिँ जुठे र झुन्किरीको सम्बन्ध जुन थियो त्यो चाहिँ तिहारमा भाइटिका लगाएर चाहिँ तोड्ने प्लान बनेको थियो, तर त्यहाँ चाहिँ सम्भव नभइसकेपछि फेरि अर्को एउटा चाहिँ चाल रचेर उनलाई चाहिँ ज्योतिषीकोमा पठाएर ज्योतिषीले जे भन्यो त्यही पुग्छ भन्ने बनाएर चाहिँ जुठेको परिवार र चाउरेको परिवारलाई चाहिँ त्यहाँ पुगे जान लगाएर अनि हात हेर्न लगाएर चाहिँ जुन विष्टको सँग चाहिँ सम्बन्ध राखिएको छ त्यो गर्यो भने चाहिँ अनिष्ट हुने र कहिले पनि उँभो लाग्न नसक्ने भन्नलाई लगाइएको थियो। त्यही अनुसारले ज्योतिषले पनि त्यही भनिदिएको कारणले यतिखेर उनीहरू चाहिँ सम्बन्धमा चाहिँ दरार चाहिँ ल्याइसकेका छन्। अनि जिम्बल र चाहिँ जिम्बलका चाहिँ साथी श्रीधर भएर चाहिँ यतिखेर उनीहरूको सम्बन्धमाथि चाहिँ एउटा ठुलो प्रहार गरिसकेका छन्। उनीहरूले चाहिँ जुन तरिकाले भाँड्न चाहेका थिए, जुन अस्त्र लगाउन खोजेका थिए त्यो चाहिँ भरपुर रूपमा चाहिँ लगाइरहेका छन् र जुठेले पनि त्यो सम्पूर्ण कुराहरू चाहिँ सत्य नै मानेर यतिखेर उसले चाहिँ त्यत्रो लामो समयसम्मको चाहिँ मायालाई त्याग गरिवरी जुन जुठेका मामा थिए, मामाले चाहिँ उनलाई चाहिँ केटी हेरिदिएका थिए। त्यो केटी हेर्नको लागि चाहिँ जुठे श्री चाहिँ यतिखेर चाउरेलाई लिएर गइसकेको छ। उनीहरू चाहिँ बाटोमा जाँदै गरेको बेलामा चाहिँ मनेले भेटेकी छिन् र सोधेकी छिन् के भयो, कहाँ हिँडेको, चाहिँ नयाँ कपडा लगाएर गएको देखेपछि उनले चाहिँ जिज्ञासा राखेकी छिन् र उनीहरूले प्रष्टै भनिदिएका छन् कि अब चाहिँ जुठेलाई केटी खोज्न हिँडेको, हामीले चाहिँ अब चाहिँ जुठेले बिहे गर्दैछ भनेर उनीहरू चाहिँ त्यहाँबाट लागे र उनी एकछिन अचम्मित परेकी छिन्, के गर्न लाग्यो, कस्तो हुन लाग्यो, के भएको हो भनेर। अब आउने भाग चाहिँ फेरि यही विषयमा चाहिँ रहनेछ। अब जुठे केटी हेर्न गएको छ, अब चाहिँ उसको बिहे चाहिँ फिक्स भएर आउन सक्छ या चाहिँ हुँदैन, उसले केटी हेर्छ या हेर्दैन भन्ने विषयमा नै केन्द्रित रहेर चाहिँ आउनेवाला छ। हजुरहरूले के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सनु।